मर्निङ एभ्री वान, सबैजनालाई आजको नयाँ दिनमा स्वागत गर्न चाहन्छु। म चाहिँ दादाले यहाँ के गर्दै हुनुहुन्छ?
खाजा भाइको लागि।
खाजा भात हो दादा?
खिर हो, खिर।
खिर होइन, त्यसमा दुध हाल्दै पनि हुन्छ।
घिउ हालेर भुट्दै हुनुहुन्छ दादाले।
अच्छा वाला खिर हुन्छ बाबु, यसमा दुध हाले पनि।
हालौँ न त नि, नयाँ तरिकाको खाऊँ न आज।
अनि मासु खिर खान्छ?
मासुसँग खिर नखाने।
मासुसँग खिर खान मिल्दैन अरे, खाजा भात खाँदैछौँ हामीहरू। अब बनाउँदै हुनुहुन्छ दादाले, आज चाहिँ खाँदैछु। बाबा चाहिँ चिल पारामा मोबाइलमा गेम खेलेर बसिराख्नु भयो, ए भिडियो हेरेर बसिराख्नु भयो। ठिक छ, ठिक छ।
र तपाईँले उल्लेखित लक्ष्यभन्दा धेरै स्टेप्स हिँड्नुभएको छ भने त्यो रकम पनि बढेर आउन सक्छ। तपाईँको एप वा कार्यक्रममा गन्ती ठिक भयो भने पैसा पक्कै मिल्छ। एकपटक त्यो प्लेटफर्ममा हिसाब मिलाउनु भएको छ कि छैन, त्यो हेर्नु राम्रो हुन्छ।
ओके, धन्यवाद।
हुन्छ, तपाईँलाई सहयोग गर्न पाउँदा खुसी लाग्यो। अरू केही प्रश्न वा जिज्ञासा भयो भने निसङ्कोच सोध्नुहोस्, म यहाँ छु।
ओके।
फाइनल्ली मैले मिलाइसकेको छु यो। भनिदिनु त भने दादाले मिलायो भने। बाबा खेलाइराख्नु भयो दादा, बाबा के गरिराख्नु भयो? अनुसन्धान गरिराख्नु भयो च्याट जिपिटीमा। अघि सोधेर पैसा आउँछ कि नआउँछ सोधिराख्नु भएको थियो, हिँडेर पैसा आउँछ कि नआउने सोधिराख्नु भएको थियो।
त्यहाँ हिँडेर त स्वस्थ भइन्छ हजुर, कहाँ पैसा कमाइन्छ भने।
होइन, पैसै कमाइन्छ पछि के भन्यो बाबा? गिफ्ट आउँछ भने कि के भन्यो? हामी चिल पारामा बसिरहेका छौँ,
खाता बिना काम भएन, पैसा खाता चाहियो, सबै प्रक्रिया मिलाउनु पर्यो अनि
घिउ भात खाँदै गरेको अवस्था।
तर सुरक्षित रहनु होला, प्रेसर औषधि नछोड्नु होला।
अब हामीहरू चाहिँ घुम्न निस्किन लागेको अवस्था छ। अब हामी घुम्न जाँदैछौँ है मम्मी।
जाँदैछौँ। अब के
यति राम्री भएर बस्नुभयो मम्मी, बाबा यति ह्यान्डसम कुमार, दादा यति ह्यान्डसम कुमार, म त्यही माथि झन् ह्यान्डसम कुमार।
अलिकति टुप्पो मात्रै देख्यो आफ्नो त।
मम्मी, म सानो हुने बेला के मलाई घुम्न नलगाउँदाखेरिको पिर मलाई याद छ के।
घुम्दिने बिचारी फोटो
याद छ, कहाँ थाहा छ? पोखरा।
टनकपुर,
त्यो त थाहा नै छैन बिचरालाई।
पोखरा हो, लास्टै पिर मानेको फेरि।
टनकपुरको याद छ मलाई। दादाले लगेर जानुभयो टनकपुर, अनि म चाहिँ सुत्या सुत्दै गरेको छु, मलाई अझै याद छ।
त्यति बेला भन्दा नि
बाबु भोलि जालास बिहान उठेर, अहिले सुत भन्नुभयो, अनि मजाले सुतेपछि पछि त्यहाँ जान नपाएर चाहिँ
ए
थाहा पाउन्न होला मम्मी त, मम्मी धेरै सानो थियो, थाहा पाउँदैन होला कि, बरु फोटो हेरेर चाहिँ थाहा पायो
म उता दैलेख गएको छु। म सानो छु तर भनेपछि त याद आयो क्या।
लान
होइन, मलाई
होला।
चाहिँ किन मैले
याद छ क्या दादा, त्यो रात छ नि, अनि पहिला अनि त सुत्नुपर्छ भोलि, अनि बिहान बिहान उठ्दाखेरि खै भने बाबा गयो तिनीहरू भनेपछि मलाई जति पिर, म रोएँ कि नै हुनु त बाबा?
यति राति टाप बजेको रोयो
रोयो होला ठै,
रोयो
रोएँ नि, म रोएँ त्यतिखेर।
अर्काको सट्टामा गएको छोरो, त्यही पनि
कति गाह्रो थियो है त्यतिखेर।
अर्काको सट्टामा गएको, दुईटा दुईटालाई लान नपाएँ।
सट्टा भए पनि अब एउटा मलाई त्यो चिज चाहिँ याद छ कि कतै घुम्न जाँदाखेरि सँगै नलग्नु भएको चिजहरू।
मलाई चाहिँ फेरि पोखरा जान नपाएर पिर मानेको चाहिँ अहिले पनि पछुतो लाग्छ, तर बिरामी भएर हो जान नदिएको फेरि।
के
टोली
टोली अरे यता यता टोली
बाई बाई
छोरी बाई बाई
नानी यता यता
छोरा देख्ने का अब हाम्रा छोरा का पूरा ख्याल रखने का मैं बोल ले रहा हूँ।
भाउजू बाई लैजानु। गजब छ, रमाइलो। अब हामी हिँड्दैछौँ यहाँबाट।
उता उता काकुती ल्याइदेऊ, लुपेज काकुती ल उता। ए
नेपालको
कर्णालीको डुप्लिकेट हो, यसको डुप्लिकेट कर्णाली होला है।
कर्णालीको भन्दा यस्तै कोरियनले त बनायो।
खतरा, यहीँ कोरियन सरकारले बनाएको यस्तो नि त।
अझै
यहाँ चाहिँ एकै ठाउँमा रहेछ।
तपाईँले कर्णाली पुल बनाउँदाखेरि के कति पैसा कमाउनु भयो अरे?
कर्णाली पुल बनाउँदा त बुवाहरूले पुलमा त हामीले बाटो बनाउँदाखेरि
कति पैसा कमाउनु भयो?
कति हो, 1200-1500 कमाएको थिएँ काम मैले।
बाबाले कति कमाउनु भयो?
म कामै गरेन बाबा।
बाबाले झन् काम गर्नु, बिरुवा रोप्ने काम अलिअलि त्यसै लाज।
काम गरेर कमाउनु भयो भने त नि।
ए कोरियनको उ गराउने बेलामा होइन कि, हाइवे रोड बन्ने बेलामा हो।
कोरियनको होइन, त्यस कोरियनको पैसा मैले पनि लिएको छु क्या त्यतिखेर कोरियनले काम गराएको।
हाइवे रोड बन्ने बेलामा त्यहाँ चाहिँ त्यो मेन लाइन थियो नि इलेक्ट्रिक कहाँ छ त?
केटाकेटी दिनमा पढ्न छोडेर म त काम गर्न गइदिएको। मोबाइल त ल्याएँ,
अब हामीहरू निस्किसकेको अवस्था छ।
ल्याएन
बाहिर एकछिन हामी घुम्छौँ सरर पारेर।
उतातिर होला नि। यो गाडी त धेरै समय बसे जस्तो छ त।
त्यो त पुरानो छ एकदमै,
त्यो गाडीले के विश्राम
गाडी किन बसेछ त यहाँ?
गाडी मालिकले छोडिदियो होला।
ल्याएर छोड
छोली छोली यतै ल, अन्याङ अन्याङ,
बाबु यता यता। नमस्ते नमस्ते।
नमस्ते नमस्ते
अन्याङ।
बिस्तारै बिस्तारै धेरै।
नमस्ते।
सलाम।
यहाँ बढिया टाइपको फुल रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरू। दामी खालको फुलमा चाहिँ अहिले फोटो खिच्ने कार्यक्रम भइरहेको।
मम्मी जाने हो, त्यही टिकटकमै बनाइदियो नयाँ।
गयो रेल गयो, फुलहरू फुल्दैछ, फुलमा फोटो खिच्ने कार्यक्रम भइरहेको छ। अब एकछिनमा फर्किन्छ मलाई। म चाहिँ छोली। अब हामीहरू चाहिँ घुमेर थाकेर बसिरहेको छौँ यतिखेर चाहिँ। अब फर्किन लागेको म चाहिँ एकछिनमा फर्किन्छु होला। ट्रेनको टिकट काटेर चाहिँ यहाँबाट चाहिँ लगभग 3-4 घन्टा जति लाग्छ। अब चाहिँ कुन थियो मम्मीले लोटिन्छ लोटिन्छ त। यहाँ साइकल उडाउने ठाउँ रहेछ, खतरनाक। ट्रेन टिकट आइसक्यो, अब जाँदैछु। म चाहिँ अहिले थोङथेङमा आइपुगेको छु। अब यहाँबाट चाहिँ लोकल ट्रेन चढ्नुपर्छ। अब त्यहाँबाट चाहिँ 1 घन्टा जति लाग्छ है समय। म चाहिँ आफ्नो सहरमा आइपुगेको छु। अब चाहिँ यहाँ आएर खानासाना खाएर अनि कोठामा जानु पर्ला रुममा।